प्रिय सन्तगणहरूलाई। हुन त अहिले घडीमा हेर्दाखेरि रातिको 11:30 बजेछ है। अनि मैले मेरो बाइबल अध्ययन गर्दै थिएँ, दानियलको पुस्तक 2 अध्याय। अनि 2 अध्यायमा पढ्दाखेरि अलिकति के आशिषहरू मैले पाएर त्यो आशिषहरू मैले तपाईँहरूलाई सेयर गर्न चाहेको हो। हुन त तपाईँहरूले अब यो अध्याय धेरैचोटि अगाडि पनि पढिसक्नु भएको होला, तर यो प्रकारले अब तपाईँहरूले हेर्नुभएको छ छैन। परमेश्वरले विभिन्न प्रकारले बेग्लै बेग्लै प्रकारले परमेश्वरले प्रकाश दिनुहुन्छ। अनि यहाँनिर मैले पाएको आशिष म तपाईँहरूलाई बाँड्दैछु है त। 2 अध्यायमा हामी यहाँनिर एउटा राजा देख्छौँ। He was a great king, नामी राजा थियो। उनको नाम थियो नबुकदनेसर। अनि उनले सपना देखेछन्। यस्तो सपना देखे अनि उनी विचलित हुँदै निन्द्राबाट बिम्चे। अब त्यो देखेको सपना के थियो के थियो, त्यसले विचलित बनाएको थियो। उनलाई त्यो सपना पनि याद थियो थिएन, सो हामी जान्दैनौँ। तर अब उनले त्यो सपनाको अर्थ चाहिँ जान्न चाहेका थिए। What was it, what kind of dream did I dream भन्ने कुरोहरू उनको मनमा एकदमै ठुलो जिज्ञासा थियो। And he thought the wise men of his kingdom would help him. उनका राज्यका ज्ञानी मान्छेहरूले उनलाई सहायता गर्छन् होला, उनीहरूको ज्ञानअनुसार उनीहरूले खोलिदिन्छन् होला सपनाको अर्थ भनेर उनले जादुगरहरू, ज्योतिषीहरू, मन्त्रतन्त्र गर्नेहरू र कल्दीहरूलाई बोलाएर मद्दत मागे। तर अनौठो कुरा चाहिँ के थियो भन्दाखेरि उनीहरूलाई उहाँले सपना नै बताइदिनु भएन, मैले यस्तो यस्तो सपना देखेँ भनेर। यदि मैले यस्तो यस्तो सपना देखेँ भनेर भन्नुभएको थियो भने सायद उनीहरूले बेग्लै बेग्लै अर्थहरू दिन्थे होला, तर त्यो सपना देखाउनु सपना नै उहाँले बताउनु भएन। अब उहाँले के भन्नुहुँदैछ, मैले देखेको सपना पनि तिमीहरूले बताउनुपर्छ र त्यहाँदेखि अन्त त्यो सपनाको अर्थ पनि तपाईँहरूले खोलिदिनुपर्छ। So it was a big challenge to the wise men of the world. यो संसारका ज्ञानी मान्छेहरू अनि ज्योतिषीहरू, मन्त्रतन्त्र गर्नेहरू, कल्दीहरूलाई यो ठुलो चुनौती थियो परमेश्वरले ल्याउनु भएको। साँचो परमेश्वरको जन अनि संसारको जनमा फरक कति हुँदो रहेछ, परमेश्वरबाट पाएको ज्ञान र संसारबाट अध्ययन गरेको ज्ञान कति फरक हुँदो रहेछ भन्ने कुरोहरू चाहिँ परमेश्वरले यहाँनिर प्रुभ गर्नुभएको कुरोहरू हामी देख्छौँ। उनीहरूलाई बोलाइयो अनि राजाले भन्नुभयो, मैले के सपना देखेँ त्यो पहिले तिमीहरूले बताऊ। So it was not possible for them to tell what the dream was. सपना के थियो भन्ने कुरोहरू त अब उनीहरूलाई त्यो त हुने कुरै होइन, आज उनीहरूले जान्ने कुरै होइन। अनि they were looking for the shortcut. कतै राजाले सपना चाहिँ बताइदिनुहुन्छ कि भनेर उनीहरूले सोधिराखेका थिए। यो त्यही कारणले गर्दाखेरि हामी पहिलो कोरिन्थी 1 अध्यायको 20 पदमा गएर तपाईँ र मैले हेऱ्यौँ भने त्यहाँनिर के देखाउँछ, एउटा ठुलो प्रश्न राखेको छ है। यहाँनिर प्रभुको दास पावल प्रेरितले यहाँनिर यसरी लेख्नुहुन्छ 20 पदमा, खोइ बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस संसारको तर्क गर्नेहरू कहाँ छ? के यस संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भएन र? All those wise men, they became foolish. Now they couldn't tell the dream. They had no way. अब मैले देखेको सपना अरू कसलाई थाहा हुन्छ र, कसरी भन्न सक्छ? मैले यस्तो सपना देखेँ भन्दाखेरि अर्थ खोलिदिन्छ, तर मैले के सपना देखेँ भन्दाखेरि त्यसको अर्थ हुँदैन। So they failed there. उनीहरू त्यसमा के भए, उनीहरू चुके, संसारको ज्ञान चुक्यो। परमेश्वरले भन्नुहुँदैछ, खोइ त बुद्धिमानहरू, यो संसारको बुद्धिमान। परमेश्वरले त्यो चुनौती राख्नुभयो भने, come on, bring your wise people and I'll bring my wise people here. Let's put them on two sides and let's play the riddle. हामी ल यहाँनिर खेलौँ, अब खेल खेलौँ भनेर उहाँनिर परमेश्वरले राख्नुभयो। अनि ती मानिसहरू चुके। They couldn't tell the dream and there was no way to interpret the dream. 2 पद 3 पदमा, अनि राजाले तिनीहरूलाई भने, मैले एउटा सपना देखेको छु अनि त्यो सपनाको अर्थ बुझ्नलाई मेरो आत्मा विचलित भएको छ।
4 पद हेर्नुहोस् त अब। तब ती कल्दीहरूले राजालाई अरामी भाषामा भने, "राजा अमर रहन्। हजुरले आफ्ना दासहरूलाई त्यो सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ खोलिदिनेछौँ। So if you tell us the dream, we can interpret the dream. यदि तपाईँले सपना बताइदिनु भयो भने हामी त्यसलाई अर्थ खोलिदिन सक्छौँ। So it's easy. जता लगे पनि त्यो सपना त मिलि नै हाल्छ। उनीहरूले, they were looking for the shortcut. They were looking for the easy, easy thing, easy direction, easy route. तर परमेश्वरले उनीहरूलाई प्रुभ गर्नु थियो, डानियललाई प्रुभ गर्नु थियो। So the God, he did not want Nebuchadnezzar to tell the dream to the astrologers, or he did not have that thing in memory. So those people, they failed. अब 5 पदमा हेर्नुहोस् है। राजाले जवाब दिएर कल्दीहरूलाई भने, "मबाट यो आज्ञा भइसक्यो, तिमीहरूले मलाई त्यो सपना र त्यो सपनाको अर्थ बुझाएनौ भने तिमीहरू टुक्रा टुक्रा पारिनेछौ र तिमीहरूका घरहरू घुर्यान बनाइनेछन्। You have to tell me the dream. I am not going to tell you the dream. You have to tell me the dream and you have to interpret the dream. If not, I am going to finish you. कति ठुलो चुनौती हेर्नुहोस् त। Then after that what happened? हेर्नुहोस् है 6 पदमा, तर तिमीहरूले मलाई त्यो सपना र त्यसको अर्थ बताएनौ भने मबाट तिमीहरूले दानहरू बतायौ भने मबाट तिमीहरूले दानहरू, इनामहरू र ठुलो मान पाउनेछौ। यसकारण मलाई त्यो सपना र त्यसको अर्थ बताऊ। Then what happened? 7 पद, तिनीहरूले फेरि जवाब दिएर भने, राजाले आफ्ना दासहरूलाई त्यो सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ खोलिदिनेछौँ। It is not possible for us to tell the dream, but if you tell us the dream, we can interpret the dream. हामीले सपना बताउनु यो हाम्रो लागि सम्भव छैन। यदि तपाईँले सपना बताइदिनु भयो भने हामी त्यो सपनाको अर्थ चाहिँ खोलिदिन सक्छौँ। अब दुईटा कुरा थियो। यदि सपना बताएनौ, त्यसको अर्थ खोलेनौ भने म तिमीहरूलाई नाश गरिदिन्छु, तिमीहरूको घरहरू चिहान बनाइदिन्छु। यदि तिमीहरूले सपना बतायौ र सपनाको अर्थ खोलिदियौ भने चाहिँ म तिमीहरूलाई इनाम दिन्छु भनेको थियो। अब उनीहरूले इनामको लोभले पनि होला, ज्यान बचाउनको लागि पनि होला, उनीहरूले भन्दछन्, कमसेकम राजा तपाईँले हामीलाई के गर्नुहोस्, तपाईँको सपना त बताइदिनुहोस्, त्यहाँदेखि अनि हामी त्यसको अर्थ खोलिदिन्छौँ। Let's go to verse 8. राजाले जवाब दिएर भने, मलाई पक्का थाहा छ, तिमीहरूले मबाट यो आज्ञा भइसकेको देखेका हुनाले तिमीहरू समय बढाउन चाहन्छौ। So you are just playing, foul playing with me. तिमीहरू मसँग गद्दर गेम खेल्दैछौ। मैले तिमीहरूलाई यस्तो आज्ञा दिएको कारणले गर्दाखेरि काहीँ समय तन्काउँदै तन्काउँदै तिमीहरू जोगिन चाहिराखेका छौ। But what's going to happen? 9 पद, तर तिमीहरूले मलाई त्यो सपना बुझाएनौ भने तिमीहरूका निम्ति एउटै फैसला छ, किनभने समय बदली नहोन्जेल तिमीहरूले मेरो सामु झुटा र भ्रष्ट कुरा बोल्नलाई आपसमा महत्त्व गरेका छौ। यसकारण मलाई त्यो सपना बताओ, तब तिमीहरूले मलाई त्यसको अर्थ पनि बताउन सक्छौ भनी म थाहा पाउनेछु। So it was a big challenge to the wise of the world. संसारको, मैले यहाँनिर भन्नुपर्दाखेरि चाहिँ संसारको ज्ञान जुन छ प्रिय हो, संसारको ज्ञान भनेको लिमिटेड ज्ञान मात्रै हो। It is limited. हामीले अध्ययन गरेर प्राप्त गरेको ज्ञान हो। हामीले हाम्रो दिमाग तिखारेर हासिल गरेको ज्ञान हो। तर जुन ज्ञान माथिबाटको आउँछ नि, त्यो ज्ञानले it can do anything, सबै कुरा गर्न सक्छ। We will see how Daniel does that one. अब एकपट्टि संसारका ती ज्ञानी बुद्धिमानी मान्छेहरूको अवस्था त्यस्तो थियो भने अब अर्को भिडियोमा म तपाईँहरूलाई दानियलको बारेमा बताउँला, जसले चाहिँ ज्ञान संसारका कुरोहरूबाट प्राप्त गरेको होइन, उनले पढेर हासिल गरेको ज्ञान होइन, but it was God given to him. उनलाई चाहिँ परमेश्वरले दिनुभएको ज्ञान थियो। त्यही कारण बाइबलले भन्छ, यदि तपाईँहरू कसैलाई बुद्धिको कमी छ भने बुद्धि दिनुहुने परमेश्वरसँग तिमीहरूले माग, उहाँले तिमीहरूलाई दिनुहुन्छ भनेर। So if you feel You need the wisdom, and that is the heavenly wisdom. It is Christ who gives the wisdom to us. प्रभु येशू ख्रिस्ट हुनुहुन्छ जसले तपाईँ र मलाई बुद्धि ज्ञान दिनुहुन्छ। त अर्को भिडियोमा भेटौँला, फेरि अपेक्षा गर्नुहोला। जय मसीह।